अब यति बेला तपाईँ सोना एजुकेसन फाउन्डेसनमा हुनुहुन्छ र यो कोशी प्रदेशको सहायक तह 4 अन्तर्गत जुन खण्ड सी जो तोकिएको छ त्यसको विषयवस्तुमा आधारित भएर हामीले आजको कक्षालाई अगाडि बढाउँदैछौँ। अब आजको पालोमा चाहिँ यो प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2078 भन्ने छ, यो कोशी प्रदेशको विराट। अब यो ऐन अलिकति लामो पनि छ, अनि तपाईँहरूले घरमा पहिला पढ्नु भएको थियो भने चाहिँ तपाईँहरूलाई अलिकति आइडिया हुन्छ, होइन आज मात्रै तपाईँहरूले क्लासमा अब आज मात्रै जोइन गर्नुभएको छ, अहिलेसम्म क्लासमा यो ऐन हेर्नुभएको छैन, तर तपाईँहरूलाई के त भन्दा तपाईँको यो ऐनका बारेमा चाहिँ कुनै पनि जानकारी छैन, इक्जाम चाहिँ अगाडि नजिकै आइसकेको अवस्था छ भन्ने हो भने अब यस्तो अवस्थामा चाहिँ तपाईँहरूले अब आजको क्लासलाई अलिकति ध्यान दिएर हेर्नुहोला र तपाईँहरूले अर्को कुरा चाहिँ मैले भनेका कुराहरूलाई गाइड गरेर यसो सोचेर विचार गरेर तपाईँहरूले चाहिँ त्यसलाई बुझ्न सक्नुहुन्छ। त्यस्तो भयो भने तपाईँहरूले यसलाई अझै इन्करेज गर्न सक्नुहुन्छ, यसका बारेमा तपाईँहरूलाई थप ज्ञानहरू बढ्न सक्छ भन्ने मैले तपाईँहरूलाई जानकारी गराउँछु। र हामीले नियमित रूपमा बिहान 6:30 बजे फिजिकल क्लास गराउँदै आएका छौँ भने अब 8:45 बजेदेखि भनेको 2-5 मिनट अलिकति समय ढिला भएको मात्रै हो। 8:45 बजे करिब अहिलेदेखि चाहिँ हामीले यो अनलाइनमा आधारित भएर तपाईँहरूलाई सकेसम्म यसको धेरै जानकारी होस्, इक्जाममा आउन सक्ने सम्भावित क्वेसनहरू नछुटुन् भन्नका लागि हाइलाइट गर्ने हिसाबले तपाईँहरूलाई अहिले क्लास त्यसको रिक्लास गराउँदैछौँ। त्यसैले जति पनि यो शिक्षणसँग, यो सिकाइसँग र लोकसेवासँग नजिक भएर तयारी गर्ने साथीहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई चाहिँ आजको क्लासमा मैले स्वागत गरेँ र यो स्वागत सँगसँगै यो आजको तपाईँहरूलाई क्लासमा स्वागत सँगसँगै धेरै कुरा नगरिकन अब प्रदेशको यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन भन्ने विषयवस्तुलाई अगाडि बढाउँ र यो विषयवस्तुमा चर्चा गरौँ है त। अब तपाईँहरूलाई केही टपिक भन्छु म, अब केही कुरा भन्छु है, र यो के हो भनेर पहिला यसको बारेमा जानकारी गराएर मात्रै अगाडि बढ्छु। यो प्रदेश यहाँ हेर्नुहोस् है, यसमा केही शब्दहरू छन्, शब्द ख्याल गरेपछि अगाडि जाउँ। सबभन्दा पहिलो शब्द छ प्रदेश भन्ने है। यो प्रदेश भनेको के हो भन्दा प्रदेशभित्र लागू हुने भन्यो। आर्थिक भनेको आर्थिक क्रियाकलापसँग सम्बन्धित भन्यो। कार्यविधि भनेको आर्थिक कार्यसँग गर्ने, कसरी गर्ने आर्थिक कार्य भन्यो। अर्थतन्त्र र यस सम्बन्धी कार्य कसरी सञ्चालन गर्ने भन्यो। वित्तीय उत्तरदायित्व भने वित्त भनेको पनि पैसा हो, त्यो पैसासँग सम्बन्धित उत्तरदायित्व कसको हुने भनेर भन्यो। एउटा पैसासँग सम्बन्धित काम कारबाही कसरी गर्ने, जो पैसासँग जोडिएर आएका काम कारबाहीहरू हुन्छ, अर्थसँग जोडेर आएको, मनीसँग जोडेर आएका काम कारबाही हुन्छ, त्यो कसरी गर्ने भन्यो। प्रदेशभित्र यसलाई आर्थिक कार्यविधि भन्यो। र अर्को वित्तीय उत्तरदायित्व के भन्यो भने वित्त भनेको तपाईँको फाइनान्स, यो बजेटदेखि पैसासम्म नगदसम्म यावत कुरा भयो, यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा गर्यो प्रदेशभित्र। यसरी यो पैसासँग सम्बन्धित, अर्थतन्त्रसँग सम्बन्धित, आर्थिक क्रियाकलापसँग सम्बन्धित समष्टिमा यो ऐन तपाईँको प्रदेशमा जारी कहिले भएछ भन्दा 2078 सालको चैतको 23 गते भएछ है। 2078 सालको चैतको 23 गते भएछ। सम्झिन पनि सजिलो छ, यही क्वेसन सोध्न सक्छ। यो कुरा एकदमै ख्याल गर्ने, एकदमै इक्जामका लागि महत्त्वपूर्ण छ, यो सम्भावित क्वेसन पनि हो र आउन पनि सक्छ। अब त्यसपछि यसको उद्देश्य वा प्रस्तावना भन्छ है। उद्देश्य वा प्रस्तावना किन ल्याइयो त यो ऐन, यसको उद्देश्य के हो, प्रस्तावना के हो भन्ने विषयवस्तु फेरि अर्को क्वेसन हुन सक्छ। त्यसैले तपाईँको यसको उद्देश्य वा प्रस्तावनाका कुरा तपाईँहरूलाई मैले गराउँदै गर्दा के उद्देश्यले यो ऐन बनाएको रहेछ भन्ने राम्रोसँग बुझियो भने तलका विषयवस्तु जानिन्छ। त्यसो भए के उद्देश्य रहेछ भन्दा प्रदेश सञ्चित कोष, प्रदेश सञ्चित कोष है, भाग कति 16, भाग कति 16, तपाईँले 16 जानु पर्यो भाग है, भाग 16 हेर्नु पर्यो, संविधानको भाग 16 हेर्नु पर्यो। प्रदेश सञ्चित कोष र अन्य सरकारी कोषका सञ्चालन तथा व्यवस्थापन, प्रदेश सञ्चित कोष र अन्य सरकारी कोषको सञ्चालन र व्यवस्थापन बजेट तर्जुमा, कहाँको बजेट तर्जुमा? प्रदेशको बजेट तर्जुमा है, प्रदेशको बजेट तर्जुमा निकासा तथा खर्च के को भन्दा बजेटको, प्रदेशको बजेट निकासा र बजेट खर्च। अनि आर्थिक कारोबारको लेखाङ्कन भनेको अकाउन्टिङ, आर्थिक कारोबारको लेखाङ्कन भनेको अकाउन्टिङ, यसले अकाउन्टिङ भन्यो। आन्तरिक नियन्त्रण भनेको इन्टरनल कन्ट्रोल, इन्टरनल कन्ट्रोल यो भनेको के हो भने उद्देश्य अनुसार खर्च भएको छ कि छैन भनेर हेरिने कुरालाई आन्तरिक नियन्त्रण भन्छ। लेखा परीक्षण भनेको अडिटिङ हो। अब के के कुरा हेर्नुपर्ने रहेछ यो ऐनभित्र भन्ने कुरो यसरी भनिहाल्यो तपाईँले, अन्त जानै पर्दैन। यसले के के कुरालाई हेर्नुपर्ने रहेछ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो भने यसले सबभन्दा पहिला तपाईँको प्रदेश सञ्चित कोषका बारेमा हेर्नु पर्यो। प्रदेश सञ्चित कोष भनेको के हो भन्दा तपाईँको प्रदेशभित्र कसरी कर लगाउने, प्रदेशभित्र कर कसरी उठाउने भन्ने कुरा रहेछ एउटा। अर्को प्रदेशको सरकारी कोषका कुरा रहेछ, अनि प्रदेशमा बजेट ल्याउने कुरा रहेछ, बजेटको निकासा गर्ने कुरा, खर्च गर्ने कुरा रहेछ, खर्चको अकाउन्टिङ लेखा राख्ने कुरा रहेछ। त्यसपछि गएर आन्तरिक नियन्त्रण भनेको तपाईँको के हो भने संस्थाको उद्देश्य अनुसार आर्थिक क्रियाकलाप भएको छ कि छैन भनेर हेर्ने कुरा रहेछ, छैन भने त्यसलाई कन्ट्रोल गर्ने कुरा रहेछ आर्थिक नियन्त्रण भनेको। लेखा परीक्षण भनेको अडिट गर्ने कुरा रहेछ। यसरी तपाईँको यो सबै काम गर्नका लागि यो सबै काम चाहिँ व्यवस्थित तरिकाले गर्ने, जिम्मेवार ढङ्गले गर्ने, पारदर्शी तरिकाले गर्ने, नतिजामूलक ढङ्गबाट गर्ने, उत्तरदायी बनाएर गर्ने त्यहाँका चाहिँ सम्बन्धित संस्था संरचनाहरूलाई यो सबै कामको समष्टिलाई के भन्दो रहेछ भन्दा प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2078 गरेको रहेछ। यो कुरा तपाईँले बुझ्नुपर्ने भयो, पहिलो कुरा है, यो कुरा भयो। अब हाम्रो दोस्रो कुरामा जाउँ। तपाईँको दोस्रो कुरामा चाहिँ तपाईँको के सोध्छ त भन्दा यही सोध्न पनि सक्छ। हेर्नु है, परिभाषा र व्याख्याबाट एकदम धेरै क्वेसन सोधिरहन्छ, त्यसैले यो कुरा ख्याल गरेर जानुपर्छ। के सोध्छ भन्दा प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन अनुसार अन्य निकाय भन्नाले केलाई जनाउँछ भनेर सोध्छ क्वेसन। क्वेसन के सोध्यो? प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन अनुसार अन्य निकाय भन्नाले केलाई जनाउँछ भनेर सोध्यो है। अब अन्य निकाय भन्नाले केलाई जनाउँदो रहेछ त भन्दा प्रदेश सभा सचिवालयलाई जनाउँदो रहेछ, प्रदेश लोकसेवा आयोगलाई जनाउँदो रहेछ, मुख्य न्यायाधिवक्ता कार्यालयलाई जनाउँदो रहेछ। अब हामीलाई सोध्न सक्छ है, अन्य निकाय भन्नाले कुनलाई जनाउँछ भनेर तपाईँको राष्ट्रिय योजना आयोग भनेर राखिदियो भने कुन भएन, राष्ट्रिय योजना आयोग भएन है। त्यसैले यो पनि क्वेसन हुन सक्छ। एउटा कुरा यहाँबाट तपाईँले अन्य निकाय भन्नाले केलाई जनाउँछ भनेर ध्यान दिने, ठिक छ। अब अगाडि जाउँ। अर्को तपाईँलाई यहाँबाट सोध्न सक्ने भनेको है, सोध्न सक्ने भनेको क्वेसन के गरी सोध्छ भन्दा परिभाषातिरबाट धेरै क्वेसन सोधिरहेको छ कि पछिल्लो समय। त्यसैले अनुदान सङ्केत भन्नाले के हो भनेर बुझेर जानुपर्छ। अनुदान सङ्केत भन्नाले तपाईँको यो चाहिँ तपाईँको सचिवालय, आयोग, निकाय आदिको कार्य प्रगति र सङ्गठन समेतलाई छुट्टिने गरी दिएको सङ्केत भनेको के हो भने सचिवालय छुट्टिने सङ्केत, आयोग छुट्टै चिन्ने सङ्केत है, तपाईँको आयोग, सचिवालय, निकाय हैन, सङ्गठन सबै चाहिँ तपाईँको कसरी छुट्टिने भन्ने कुरासँग सम्बन्धित सङ्केतलाई चाहिँ तपाईँको के भन्दो रहेछ भन्दा अनुदान सङ्केत भनेर भन्दो रहेछ। यो अनुदान सङ्केतका कुरा चाहिँ योसँग सम्बन्धित हेर्नुपर्ने हुन्छ, यो हेर्नु पर्यो। अर्को तपाईँले हेर्नुपर्ने भनेको यहाँबाट असुल गर्नुपर्ने रकम भन्छ के। असुल गर्नुपर्ने रकम भन्नाले के केलाई बुझिन्छ भन्दा तपाईँको लेखा परीक्षण हुँदा कानुन बमोजिम भुक्तानी दिन नहुने रकम वा दिन हुने रकम वा बढी हुने गरी भुक्तानी दिएको रकम वा घटी हुने गरी असुल गरेको रकम, यसलाई असुल गर्नुपर्ने रकम भनेर भन्छ। धेरै दिनुपर्ने, थोरै दिनुपर्ने, धेरै दियो भने त्यो के रकम भयो? असुल गर्नुपर्ने रकम भयो। भुक्तानी दिन नपर्ने ठाउँमा दियो भने के हो? असुल गर्नुपर्ने रकम भयो। बेरुजु ठहराएको रकम के हो भन्दा बेरुजु कसरी ठहरायो भने उठाउनु पर्ने कुरा छ, त्यो असुल गर्नुपर्ने रकम भयो। यस्तो खालको कुरा असुल गर्नुपर्ने रकम भनेर भन्दो रहेछ है, भन्दो रहेछ। अब अरू केही परेन, त्यो तिन चारवटा कुरा हेर्नु पर्यो तपाईँले। अब अर्को तालुक निकाय भनेको के हो भनेर सोधेको थियो अस्ति, अस्तिको इक्जाममा पनि तालुक निकाय भनेको के हो भनेर सोधेको थियो। तालुक निकाय भनेको के हो भन्दा एक तह माथिल्लो, तालुका हुन्छ भन्दा यहाँ माथि हुन्छ, तालुक निकाय के हो भन्दा एक तह माथिको, तालुका हुन्छ टाउकोमा, त्यसैले एक तह माथिको निकायलाई तालुक निकाय भनेर भन्नु पर्यो है, तालुक निकाय भनेर भन्नु पर्यो। यो कुरा पनि सम्झिराख्ने, इक्जाममा सोधेको छ। अर्को हेर्ने, प्रदेश योजना आयोग, लेखा नियन्त्रक कार्यालय भइहाल्यो, लेखा एकाइ यो पनि भयो, प्रदेश सचिव यो पनि परेन, सञ्चित कोष 204 बमोजिमको है, प्रदेश सञ्चित कोषमा कतिमा छ संविधानको धारा भन्दा 204 मा छ। बेरुजु भन्नाले के बुझिन्छ भनेर सोध्न सक्छ, नेपालमा बेरुजु बढी पनि रहेछ है, सोध्न सक्छ। अब के हो भन्दा कानुन बमोजिम पुर्याउनु पर्ने रित नपुर्याइराखेको, एउटा ढाँचामा राख्नु पर्थ्यो, त्यो ढाँचा पुर्याएर राखेन भने बेरुजु, राख्नुपर्ने लेखेर आएर नराखेको, तपाईँले गरेको प्रत्येक कारोबारहरूको चाहिँ टिप्नु पर्थ्यो, टिप्नु भएन भने बेरुजु है, तपाईँले खर्च गर्नुपर्ने ठाउँमा गरेन भने त्यो बेरुजु, बेमनासिब तरिकाले आर्थिक कारोबार गरेको होइन, तपाईँले 500 रुपियाँ मात्रै खर्च गर्नुपर्ने ठाउँमा तपाईँको 1000 रुपियाँ गरिदिनु भयो भने त्यो बेरुजु है त। भनेको तपाईँलाई यहाँबाट एउटा क्वेसन बनाउँछु म, अब एउटा क्वेसन यहाँबाट भन्न सक्छ, हेर्नुहोस् है, बेरुजु भन्नाले के बुझिन्छ भनेर। अप्सन 1 प्रचलित कानुन बमोजिम पुर्याउनु पर्ने रित नपुर्याइराखेको, 2 राख्नुपर्ने रेखा नराखेको, 3 अनियमित वा बेमनासिब तरिकाले आर्थिक कारोबार गरेको, 4 लेखा परीक्षण गर्दा औँल्याइएको वा ठहर्याएको। हेर्नुहोस् त, अप्सन पुग्ने छ नि। यो क्वेसनलाई याद गर्ने, हाम्रो अहिले तपाईँको यो क्वेसनलाई याद गर्ने। किन याद गर्ने भने यो क्वेसन सम्भावित क्वेसन हो, बेरुजु देशमा बढिरहेको पनि छ। चाहिँ तपाईँको यो क्वेसन इक्जाममा सोध्न सक्छ अब्जेक्टिभमा पनि। किन? किनकि यो क्वेसन तपाईँको पुग्नेछ, यसको चाहिँ तपाईँको यसको वेटेज पनि पुग्नेछ अनि त्यसै अप्सन नै पुग्नेछ। त्यसैले यो एउटा कुरा तपाईँले हेर्नु पर्ला, राष्ट्र ब्याङ्कतिर जानु पर्दैन। मातहत भन्नाले तल, यहाँ एउटा कुरा हेर्नु पर्यो, तालुक भन्नाले माथि, तालुक भन्नाले के? यो शब्द एकदम धेरैचोटि क्वेसन सोधिसकेको छ। तालुक भनेको माथि र मातहत भनेको के? तल है। मातहत भनेको के? तल है। तालुक भनेको माथि, मातहत भनेको तल। यो क्वेसन सोधिरहेको छ, यो शब्दमा ख्याल गर्ने। अब एउटा तपाईँलाई बुझाउनु पर्ने कुरा, महालेखा परीक्षक र महालेखा नियन्त्रकमा फरक छ कि छैन? ल कसैले भन्ने त मलाई, महालेखा परीक्षकको कार्यालय र महालेखा नियन्त्रकको कार्यालयमा फरक छ कि छैन? महालेखा परीक्षक र महालेखा नियन्त्रकमा फरक छ कि छैन? ल भन्नुहोस् त कसैले, कमेन्ट गर्नु न, फटाफट कमेन्ट गर्नु। छ कि छैन? छ, छ। महालेखा परीक्षकले लेखा परीक्षण गर्छ, महालेखा परीक्षकले लेखा परीक्षण गर्छ, महालेखा नियन्त्रकले खर्च कसरी गर्ने, कानुन बमोजिम खर्च गर्नु चाहिँ तपाईँको सहयोग गर्छ। कानुन बमोजिम भन्दा बाहिर खर्च गरेको छ भने त्यसलाई कानुन बमोजिम खर्च गर्ने दायरामा ल्याउने काम गर्छ महालेखा नियन्त्रकले। त्यसैले फरक छ है। खर्च कसरी भइरहेको छ, खर्च ठिक तरिकाले भएको छ कि छैन भन्ने कुरामा तपाईँको निर्देशन, नियन्त्रण, अनि त्यसको चाहिँ तपाईँको आन्तरिक लेखा परीक्षण है, अनि खर्चको विवरण तयार गराउने कामहरू चाहिँ के गर्छ भन्दा तपाईँको महालेखा परीक्षकले गर्छ, सरी महालेखा नियन्त्रकले गर्छ। त्यसैले फरक छ, बुझ्नुहोस् है। महालेखा नियन्त्रक र महालेखा परीक्षक फरक कुरा हो। तपाईँहरूले अहिलेसम्म सुन्नु भएको थिएन भने यो कुरा ख्याल गर्ने, फरक कुरा हो है। यहाँबाट तपाईँले बुझ्नुपर्ने कुरा हो। अब लेखा भन्नाले अरू सबै कुरा त तपाईँले बुझिहाल्नु भएको छ। विद्युतीय अभिलेखलाई लेखा भनिन्छ भन्ने कन्सेप्ट चाहिँ हाम्रो ऐनले के गरेको छ भन्दा तपाईँको उठाएको छ। तपाईँले किताबमा, खातामा, भौचरमा होइन, अभिलेखमा राखेको तपाईँको रिपोर्टलाई त रेखा भन्छ कि भन्छ। विद्युतीय अभिलेखमा राखेको कुरालाई पनि, इलेक्ट्रिक ट्रान्जेक्सन गरेको कुरालाई पनि तपाईँको रेकर्ड राख्नुभयो भने त्यो पनि अकाउन्टिङ भनिन्छ भनेर लेखाको पार्टमा राखेको छ। यस्तो कुरा हेर्नुपर्छ तपाईँले, यो कुरालाई विचार गर्ने। अर्को, लेखा उत्तरदायी अधिकृत भनेको के हो भनेर सोध्छ है। लेखा उत्तरदायी अधिकृत भनेको के हो भन्दा तपाईँको लेखा उत्तरदायी अधिकृत भनेको तपाईँको बजेट र बजेटसँग सम्बन्धित काम कारबाही गराउने मुख्य अधिकृत, खास गरी बजेट र बजेटसँग सम्बन्धित आर्थिक क्रियाकलाप सञ्चालन गराउने मुख्य अधिकृत है, मुख्य अधिकृत। जस्तो अर्थ मन्त्रालयको सचिव, अर्थ मन्त्रालयको सचिव सङ्घमा अर्थ मन्त्रालयको सचिवलाई लेखा उत्तरदायी अधिकृत भनेर भन्छ है। सङ्घमा अर्थ मन्त्रालयको सचिवलाई लेखा उत्तरदायी अधिकृत भनेर भन्छ। प्रदेशमा तोकिएको अधिकृत, जसले लेखासँग सम्बन्धित, बजेटसँग सम्बन्धित, बेरुजुसँग सम्बन्धित, आर्थिक क्रियाकलापसँग सम्बन्धित जिम्मा लिन्छ, त्यसलाई लेखा उत्तरदायी अधिकृत भनेर भन्छ। वित्तीय उत्तरदायित्व भन्ने छ। यो वित्त भनेको बजेट हो। आर्थिक क्रियाकलाप, बजेट, अर्थतन्त्रसँग सम्बन्धित सबै खालको चाहिँ जानकारीहरूलाई वित्त भनेर भन्छ है। त्यसैले वित्तीय उत्तरदायित्व भनेको वित्तसँग सम्बन्धित काम कारबाहीहरू सबै हो। वित्त भनेको बजेट र बजेटसँग सम्बन्धित काम कारबाही सबैको समष्टिलाई तपाईँको वित्तीय विवरण भन्छ। योसँग सम्बन्धित सबै काम कारबाहीहरूको कुरा बुझ्नु पर्यो तपाईँले। यो सबै परिभाषामा छौँ है हामीले। अब यहाँ हेर्ने अर्को विनियोजन भन्ने छ। विनियोजन भनेको छुट्याउने हो। विनियोजन ऐन भनेको के हो भन्दा बजेटको शीर्षक शीर्षक छुट्याएर बजेट ल्याइन्छ नि, हो त्यो ऐनलाई विनियोजन ऐन भनिन्छ के। प्रत्येक बजेट छुट्याएर ल्याइन्छ नि, प्रत्येक शीर्षक छुट्याएर बजेट ल्याउँछ नि, त्यो शीर्षक छुट्याउनु भनेको बजेट विनियोजन गरेको हो। त्यसैले विनियोजन ऐन भनेको बजेट हो। तपाईँले बुझ्नुपर्ने कुरा विनियोजन ऐन भनेको के हो भन्दा बजेट हो भनेर बुझ्नु पर्यो है। यो भनेको बजेट हो। अब अरू भनेको चाहिँ विभाज्य कोष भनेको चाहिँ तपाईँको बाँडफाँड गर्नुपर्ने कोषलाई विभाज्य कोष भनेर भन्छ। जस्तो हाम्रो धारा 60 छ नि संविधानको धारा 60 ले के गर्छ भने वित्तीय हस्तान्तरणको कुरा गर्छ। हो, त्यो वित्तीय हस्तान्तरण अन्तर्गत प्रदेश सरकारले राजस्व उठायो, त्यो राजस्व प्रदेश र स्थानीय तहमा बाँडफाँड गर्नुपर्ने भयो भने त्यो तपाईँको त्यसरी प्रदेश र स्थानीय तहमा बाँडफाँड गर्ने गरी सङ्कलन भएको राजस्व चाहिँ एउटा छुट्टै कोषमा राखिन्छ, त्यो कोषलाई विभाज्य कोष भनेर भन्छ। यो दुइटैको विभाजन हुने गरी, दुइटैको विभाजन हुने गरी बुझ्नु भएको छ नि, दुइटैको विभाजन गर्ने गरी राखेको जो कोष छ त्यसलाई चाहिँ विभाज्य कोष भनेर भन्छ। सङ्घीय सञ्चित कोष भनेको त तपाईँलाई थाहा छँदैछ, संविधानको धारा 116 बमोजिम स्थापित कोषलाई सङ्घीय सञ्चित कोष भनेर भन्छ। सम्परीक्षण भनेर बुझ्नु भएको छ? सम्परीक्षण ल भन्नुहोस् त के हो सम्परीक्षण भने? सम्परीक्षण भन्नाले क्षेत्रगत हिसाबले तपाईँको यसका कुरा हेर्नु पर्यो है, क्षेत्रगत हिसाबले यसका विषयवस्तु हेर्नु पर्यो। अब केमा सम्परीक्षण भन्ने हो? लोकसेवाको कपी चेक गर्दा सम्परीक्षण भएको भए के हुन्थ्यो? रिचेक हुन्थ्यो, रिटोटलिङलाई रिचेक हुन्थ्यो। लोकसेवाको कपी चेक गर्ने हिसाबले तपाईँको सम्परीक्षण भन्ने अर्थ राख्यो भने यसलाई के भन्छ? रिचेक भन्छ। रिचेक एकचोटि चेक गरिसकेको कपी फेरि चेक गर्नुलाई के भन्छ? सम्परीक्षण भन्छ। तर यो वित्तीय उत्तरदायित्व ऐनले सम्परीक्षण भनेको के हो त भन्दा महालेखाले लेखा परीक्षण गर्दा बेरुजु भन्थ्यो। महालेखाले लेखा परीक्षण गर्दा बेरुजु भने यो ल्यापटपमा लेख्न अलि अप्ठ्यारो भयो कि योले। महालेखाले लेखा परीक्षण गर्दा तपाईँको के ठहरायो? बेरुजु ठहरायो। बेरुजु ठहरायो भने तपाईँको त्यो बेरुजु ठहराएको रकमलाई डकुमेन्टहरू जम्मा गरेर जुन बेरुजु ठहराएको रकम छ नि, यो रकमलाई चाहिँ विभिन्न खालको डकुमेन्टहरू खोजेर अनि त्यसपछि त्यो डकुमेन्टहरू महालेखा परीक्षकको कार्यालयमा लगेर त्यो डकुमेन्ट देखाएर अनि त्यसपछि यो बेरुजु रकम फर्चेट गर्नका लागि गरिने क्रियाकलापलाई सम्परीक्षण भन्छ। कुनै निश्चित खर्चको स्रोत देखिएन, बेरुजु भयो, त्यो बेरुजुको पछि खोज्दै जाँदा बिल फेला पर्यो भने अब त्यो बिल लगेर महालेखा परीक्षकलाई दिने, दिइसकेपछि उसले त्यो बिल हेरेर ठिक छ अब यो चाहिँ बेरुजु हटाइदिउँ भनेर हटाउने खालको कामलाई के भन्छ भन्दा सम्परीक्षण भन्छ। कुरा बुझ्नु भएको छ है? ल कुरा बुझ्नु भएको छ। अगाडि हेर्ने, अब यहाँनिर प्रदेश सञ्चित कोष भन्ने छ, बुझेर जानु होला। प्रदेश सञ्चित कोष भनेको के हो भनेर कन्सेप्ट बुझेपछि आइहाल्छ, गाह्रो कुरा केही पनि छैन। प्रदेश सञ्चित कोष भनेको के हो भनेर हेर्नु होला है। सञ्चित कोष भनेको भकारी हो। सञ्चित कोष भनेको भकारी हो। प्रदेशभित्र प्राप्त हुने सबै प्रकारका रकमहरू, गुठी रकम बाहेक प्रदेशमा प्राप्त हुने सबै प्रकारका रकमहरू तपाईको सङ्कलन गर्ने कोषलाई प्रदेश सञ्चित कोष भनेर भन्छ है। प्रदेशमा गुठी रकम बाहेक प्रदेशमा प्राप्त हुने, प्रदेश सरकारलाई प्राप्त हुने सबै प्रकारका रकमहरू, प्रदेश सरकारलाई प्राप्त हुने सबै प्रकारका रकमहरू जम्मा हुने कोषलाई प्रदेश सञ्चित कोष भनेर भन्छ। अब त्यस्तो सञ्चित कोषको चाहिँ तपाईँको हेर्ने जिम्मेवारी कसको हुन्छ भनेर सोधे, हेर्नुहोस् त यहाँ तल। त्यो कोषको लेखा अद्यावधिक रूपमा राख्ने, कति प्राप्त भयो कति खर्च भयो भनेर राख्ने र त्यसको वित्तीय विवरण वार्षिक रूपमा विवरण जम्मा गर्ने मतलब चाहिँ जिम्मेवारी कसको हुन्छ भन्दा प्रदेश लेखा नियन्त्रक कार्यालयको हुन्छ। सम्झिराख्नुहोस् है, सम्झिराख्नुहोस् यो कुरा, बुझ्नु भएको छ नि, सम्झिराख्नुहोस् है। कसको जिम्मेवारी हुने रहेछ? प्रदेशभित्रको जति पनि सञ्चित कोषमा पैसा आयो र जति पनि सञ्चित कोषबाट खर्च भयो भने त्यसका सम्बन्धमा लेखा राख्ने जिम्मेवारी चाहिँ प्रदेश लेखा नियन्त्रण कार्यालयको हुने रहेछ। सर, सेन्ट्रल गभर्मेन्टले नै प्रोभिन्सियल बजेट डिफ्रेन्ट गर्छ कि कसो? दुईटा छ, बजेट डिफ्रेन्ट गर्ने कुरा छ यहाँ अभिषेकजीको, तपाईँहरूलाई भनेर जान्छु म। जस्तो बजेट ल्याउने कुरा दुईटा सरकारले छुट्टा छुट्टै बजेट ल्याउँछ नि त। दुईटा सरकारले छुट्टा छुट्टै बजेट ल्याउने हुनाले एउटा चाहिँ के गर्छ भने संविधानको धारा 60 अनुसार सङ्घले ल्याएको बजेटमा, संविधानको धारा 60 अनुसार सङ्घले ल्याएको बजेटमा वित्तीय हस्तान्तरण गरेर प्रदेशलाई र स्थानीय तहलाई पनि पैसा दिन्छ, प्रोभिन्स र लोकल लेभललाई। जो सङ्घ छ यसले के गर्छ भन्दा तपाईँको यसले चाहिँ आफूले सङ्कलन गरेको राजस्वबाट यो प्रोभिन्सलाई र यो लोकल लेभललाई पनि रकम दिन्छ एकातिर एकातिर है। हो, यो जो प्रोभिन्सलाई दिएको रकमबाट प्रदेशले फेरि बजेट बनाउँछ, त्यसैले एकातिर यिनीहरू अन्तर सम्बन्धित हुन्छन्, सङ्घले पैसा दिएपछि बनाउने भन्ने। तर सिङ्गो बजेट बनाउने चाहिँ कार्यमा त प्रदेशको छुट्टै हो, फेरि छुट्टै यिनीहरू स्वायत्त हुन्छन्, सँगसँग कुनै सम्बन्ध हुन्न, छुट्टै बजेट ल्याउनु पर्यो, डेट पनि त फरक हुन्छ। सङ्घले बजेट जेठको 15 गते ल्याउँछ, प्रदेशले बजेट असारको 1 गते ल्याउँछ, स्थानीय तहले बजेट असारको 10 गते ल्याउँछ। सङ्घले के जेठको 15 गते, सङ्घले बजेट कहिले ल्याउँछ? जेठको 15 गते। प्रदेशले कहिले ल्याउँछ? असारको 1 गते। स्थानीय तहले कहिले ल्याउँछ? असारको 10 गते। त्यसैले तपाईँको सङ्घ प्रदेश स्थानीय तहले बजेट ल्याउने डेट पनि फरक हुन्छ है, डेट पनि फरक हुन्छ ल, त्यसरी हेर्नु पर्यो। सेन्ट्रलले बजेट सेन्ट्रलले बिडिएको बाँडिएको बजेट फेरि प्रोभिन्सले लोकल लेभल लोकललाई दिन पर्छ कि नै पर्दैन? सङ्घले प्रदेश र स्थानीय तह दुइटैलाई दिन्छ नि त। सङ्घले के गर्छ हेर्नुहोस् है, सङ्घले के गर्छ भने यो सङ्घ भयो भने यसले तपाईँको प्रदेश र स्थानीय तहलाई छुट्टा छुट्टै छुट्टा छुट्टै दिन्छ। यो प्रोभिन्सका लागि दिन्छ, यो लोकल लेभलका लागि दिन्छ, उसले छुट्याएर दिने हो नि त। त्यसैले प्रोभिन्सका लागि दिएको सङ्घको बजेट फेरि यसबाट लोकल लेभललाई बाँड्नु पर्दैन, तर प्रदेशले छुट्टै कर सङ्कलन गर्छ, सङ्घीय सञ्चित कोषमा जम्मा हुन्छ नि यो कर, प्रदेशले सङ्कलन गरेको जो छुट्टै कर छ, यो कर जो हामीले प्रदेश विभाज्य कोष भन्यौँ नि, त्यस्तो कोषमा जम्मा भएको कर चाहिँ बाँड्नुपर्छ, तर सङ्घले दिएको यो प्रोभिन्सलाई दिएको रकम चाहिँ बाँड्नु पर्दैन। बुझ्नुभयो है? प्रदेशले आफूले कलेक्सन गरेको रकम चाहिँ स्थानीय तहलाई बाँड्नुपर्छ विभाज्य कोषमा राखेर, तर सङ्घले प्रदेशलाई दिएको रकम चाहिँ बाँड्नु पर्दैन। त्यो सङ्घले प्रदेशलाई दिएको रकम प्रदेशकै हितमा खर्च गर्ने हो, त्यो रकमबाट स्थानीय तहलाई फेरि रिबजेटिङ गर्नु पर्दैन है त। अर्को, स्थानीय तहले पनि बजेट बनाउँछ। कसरी बनाउँछ भन्दा स्थानीय तहले आफ्नो कार्यक्षेत्रभित्रका कार्यालयलाई नेपाल सरकार र प्रदेश सरकारबाट प्राप्त भएको अनुदान, राजस्व बाँडफाँड अन्तर्गत प्राप्त रकम, आन्तरिक आय, ऋण अनुदान, व्ययको विवरण देखिने गरी तपाईँको एकीकृत विवरण तयार गरी प्रदेश लेखा नियन्त्रक कार्यालय र प्रदेश लेखा इकाइलाई पठाउनु पर्छ। अब प्रदेशको चाहिँ तपाईँको आर्थिक कार्यको डिटेल कहाँ पठाउनु पर्ने रहेछ भन्दा तपाईँको प्रदेश लेखा नियन्त्रकलाई पठाउनु पर्ने छ। भनेपछि प्रदेशभित्रको कारवाहीको कुरा पनि प्रदेश लेखा नियन्त्रकले राख्ने भयो रेकर्ड, स्थानीय तहको पनि रेकर्ड चाहिँ कसले राख्ने भन्दा प्रदेश लेखा नियन्त्रकले राख्ने भयो। त्यसैले तपाईँको प्रदेश र स्थानीय तह दुइटैको रेकर्ड चाहिँ कसले राख्ने भयो भन्दा तपाईँको प्रदेश र स्थानीय तह दुइटैको रेकर्ड चाहिँ तपाईँको प्रदेश लेखा नियन्त्रकले राख्ने भयो है। र त्यो लेखा चाहिँ तपाईँको प्रदेश लेखा इकाइलाई पनि पठाउँछ, तर रेकर्ड चाहिँ प्रदेश लेखा नियन्त्रकको कार्यालय राख्छ भन्ने कुरा यसबाट है चारबाट जानकारी तपाईँले लिनुपर्ने भयो। अर्को एउटा तपाईँले कन्सेप्ट चाहिँ एकीकृत वित्तीय विवरण तयार गर्ने भन्ने छ नि। प्रदेश सञ्चित कोष र स्थानीय सञ्चित कोष तथा अन्य सरकारी कोषको वित्तीय विवरणको आधारमा एकीकृत वित्तीय विवरण तयार गर्ने जिम्मेवारी प्रदेश लेखा नियन्त्रकको हुनेछ। हामीसँग धेरै सञ्चित कोष भयो, प्रदेशको पनि सञ्चित कोष छ, स्थानीय तहको पनि सञ्चित कोष छ भने प्रदेशको सञ्चित कोष र स्थानीयको सञ्चित कोष दुइटै मिलाएर एकीकृत वित्तीय विवरण रेडी गर्ने काम कसको हुन्छ भन्दा तपाईँको यो चाहिँ प्रदेश लेखा नियन्त्रकको कार्यालयको हुन्छ। र यस्तो खालको तपाईँको यो प्रदेश लेखा नियन्त्रकले त्यो वित्तीय विवरण राख्ने ढाँचा चाहिँ फेरि नेपाल सरकारले तोके बमोजिम हुन्छ है। त्यो चाहिँ तपाईँको नत्र त हराउँछ नि त, पैसा हराउँछ। त्यसैले एकीकृत खालको चाहिँ तपाईँको वित्तीय यो विवरणहरू कोष बनाएर पैसाहरू नहराउने गरी जोगाएर राख्ने व्यवस्था चाहिँ यहाँनिर छ। त्यसको चाहिँ तपाईँको डिटेल राख्ने ढाँचा सङ्घले तोके बमोजिम हुन्छ, तर तपाईँको चाहिँ त्यो के भन्छ वित्तीय विवरण चाहिँ प्रदेश अनुसार राखिन्छ है त। त्यो कुरा बुझ्नु पर्यो। अर्को, त्यो एकीकृत वित्तीय विवरण कहिले सार्वजनिक गर्नुपर्छ भन्दा पौष मसान्तभित्र। जो एकीकृत वित्तीय विवरण छ, प्रदेशको एकीकृत वित्तीय विवरण छ नि अहिले हामीले बनाएको, के के हुन्छ प्रदेशको एकीकृत वित्तीय विवरणमा भन्दा प्रदेश सञ्चित कोष र स्थानीय सञ्चित कोष तथा अन्य कोषहरूबाट प्राप्त भएको रकम सबै एकीकृत वित्तीय विवरणमा रहन्छ। यो कोष तपाईँको निर्माण गरेर कहिले सार्वजनिक गर्नु पर्यो भन्दा पौष मसान्तभित्र सार्वजनिक गर्नुपर्छ। बुझिरहनु भएको छ है, बुझिरहनु भएको छ। ल, अब हामीले के हेऱ्यौँ भन्दा परिच्छेद 2 हेऱ्यौँ। परिच्छेद 2 मा के के हेऱ्यौँ म तपाईँलाई दोहोऱ्याउँछु, फेरि म तपाईँलाई दोहोऱ्याउँछु है। परिच्छेद 2 हेर्नुहोस् है। अब के के हेऱ्यौँ भन्दा प्रदेश सञ्चित कोषको सञ्चालन भने कसले गर्ने रहेछ भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त। प्रदेश सञ्चित कोषको सञ्चालन कसले गर्ने रहेछ कमेन्ट गर्नुहोस् है। म आज र भोलि गरेर सक्ने हो, आज मात्रै सकिँदैन, डिटेलै पढाउँछु, तपाईँहरू ढुक्क हुनुहोस् र तपाईँलाई एक्जाममा आउने क्वेसनै परोस् भन्ने मेरो चाहना हो। अब कमेन्ट गर्नुहोस् फटाफट, सबैले कमेन्ट गर्नुहोस्। प्रदेश सञ्चित कोषको सञ्चालन हो, प्रदेश सञ्चित कोषको सञ्चालन कसले गर्ने रहेछ भन्दा प्रदेश महालेखा नियन्त्रक कार्यालयले गर्ने रहेछ। प्रदेश महालेखा नियन्त्रक कार्यालय, क्लियर छ है, क्लियर छ। प्रदेश महालेखा नियन्त्रक कार्यालयले तपाईँको प्रदेश सञ्चित कोषको व्यवस्थापन गर्ने काम रहेछ, यसले गर्ने कुरा रहेछ है त। यो कुरामा तपाईँको कन्फ्युजिङ छैन। अर्को हेर्ने, यस्तो काम गर्न उसले के गर्ने चाहिँ कुनै बैङ्कलाई जिम्मेवारी दिनुपर्ने रहेछ। अब तोकेको बैङ्कको कुरा छ, ठिक छ ल, यो भयो है। अर्को यहाँबाट चारबाट हामीले स्थानीय तहको विवरण, स्थानीय तहको विवरण पनि कसले राख्ने रहेछ भन्दा प्रदेश लेखा नियन्त्रकले राख्ने रहेछ। यति भन्यो नि हामीले, स्थानीय तहको वित्तीय विवरण कसले राख्ने रहेछ, यो पनि प्रदेश लेखा नियन्त्रकले राख्ने रहेछ। क्लियर है, क्लियर। ल, उसले विवरण रेडी गरेर कहाँ पठाउनु पर्ने रहेछ, प्रदेश लेखा नियन्त्रक कार्यालयलाई पठाउनु पर्ने रहेछ र प्रदेश लेखा इकाइ कार्यालयमा पठाउनु पर्ने रहेछ। यो कुरा चाहिँ तपाईँको स्थानीय तहको पनि रेकर्ड सबै कसले राख्ने रहेछ, प्रदेश लेखा नियन्त्रकको कार्यालयले राख्ने रहेछ। यो पनि क्लियर छ। अब यस्तो खालको सबै डिटेलहरू तपाईँको का आधारमा, प्रदेशले के गर्ने रहेछ भन्दा एकीकृत विवरण तयार गर्ने रहेछ। प्रदेशको सञ्चित कोष र स्थानीय सञ्चित कोष दुईटै सञ्चित कोष मिलाएर के गर्दो रहेछ भन्दा तपाईँको एकीकृत विवरणहरू तयार गर्दो रहेछ। एकीकृत विवरण यो पनि ठिक छ है। ल, यस्तो एकीकृत वित्तीय विवरण कहिले सार्वजनिक गर्नुपर्ने रहेछ? यो एकीकृत विवरण कहिले सार्वजनिक गर्नुपर्ने रहेछ? पौष मसान्तभित्र सार्वजनिक गर्नुपर्ने छ, पौष मसान्तभित्र है त। हो, अब पौष मसान्तभित्र, ठिक छ। यस्तो वित्तीय विवरण तयार गरेर कहाँ पठाउनु पर्ने रहेछ सार्वजनिक गर्न भन्दा तपाईँको आर्थिक मामिला तथा योजना मन्त्रालय, अर्थ मन्त्रालय, प्रदेशको अर्थ मन्त्रालयमा पठाउनु पर्ने छ। ल, यो पनि यति कुरा हो। हामीले अनुच्छेद 2 मा यति कुरा पढ्यौँ। यति कुरा पढ्दाखेरि हाम्रो क्वेसन योभन्दा बाहिर जाँदैन। परिच्छेद 2 का हकमा, अब 3 का हकमा जाउँ। परिच्छेद 3 मा के को व्यवस्था छ भन्दा तपाईँको राजस्व र आयको, सरी राजस्व र व्ययको अनुमानको कुरा छ है। परिच्छेद 3 मा के व्यवस्था छ? राजस्व र व्ययको अनुमानको कुरा छ, ठिक छ। राजस्व र व्ययको अनुमान है। राजस्व भनेको इन्कम, व्यय भनेको एक्सपेन्डिचर। इन्कममा एक्सपेन्डिचरको के हो भन्दा तपाईँको अनुमान गर्ने है, अनुमान गर्ने कुरा रहेछ। अब यस्तो अनुमान गर्नका लागि तपाईँको के गर्नुपर्छ भने मध्यकालीन खर्च संरचना तयार गर्नुपर्ने। ल, मध्यकालीन खर्च संरचना भनेको के हो सबभन्दा पहिला बुझौँ। कसलाई थाहा छ भन्नुहोस् त? मध्यकालीन खर्च संरचना भनेको कसलाई थाहा छ? ल भनिहाल्नुहोस् त, थाहा छ भने। मध्यकालीन खर्च संरचना कसलाई थाहा छ भनिहाल्नुहोस् त। अलि छिटो कमेन्ट गर्ने, थाहा छैन भने नि थाहा छैन भनेर कमेन्ट गर्नुहोस् छिटो। ल, के हो भने मध्यकालीन खर्च संरचनालाई मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्क भन्छ। मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्क भन्छ यसलाई है। मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्क भनेर भन्छ यसलाई इङ्ग्लिसमा चाहिँ के, medium term expenditure framework, medium term expenditure के भन्ने रहेछ? मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्क भन्ने रहेछ है। मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्क भनेर भन्ने रहेछ। अब यो के हो भन्दा तपाईँको यो चाहिँ एउटा कन्जक्सन जस्तो हो। यसले के गर्छ भन्दा प्लान र बजेटलाई जोड्ने, प्लान र बजेटलाई जोड्ने एउटा साधन चाहिँ के हो भन्दा एमटिइएफ। ल बुझ्नुभयो बुझ्नुभयो, अब बुझ्नुभयो है। प्लान भनेको के हो? अहिले हामीसँग कुन प्लान छ? 16 प्लान छ। अहिले हामीसँग कुन प्लान छ? 16 प्लान छ। सङ्घमा 16 प्लान छ। प्रदेशमा कुन प्लान छ? सेकेन्ड प्लान छ, सेकेन्ड प्लान छ। कोशी प्रदेशले दोस्रो अवधिको योजना बनाएको छ, सङ्घले 16औं योजना बनाएको छ। अब सङ्घको र चाहिँ तपाईँको यसको बजेट, सङ्घले यो 16औं योजनासँग सङ्घीय बजेट मिलाउने, प्रदेशले यो दोस्रो योजनासँग बजेट मिलाउने हो। यो कामका लागि तपाईँको के ल्याएको हुन्छ भन्दा मिडियम टर्म फ्रेमवर्क एक्सपेन्डिचर ल्याएको हुन्छ। क्लियर छ है? मिडियम टर्म फ्रेमवर्क एक्सपेन्डिचर यसरी ल्याएको हुन्छ। त्यसैले मिडियम टर्म फ्रेमवर्क एक्सपेन्डिचर भनेको के हो भन्दा तपाईँको चाहिँ यो बजेट र योजनालाई जोड्ने साधन हो। ठिक छ, बजेट र योजनालाई जोड्ने साधन हो। मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्क भनेको के हो भने तपाईँको बजेट र योजनालाई जोड्ने साधन हो। ठिक छ है, क्लियर छ। ल अब हेर्ने, यो तपाईँको के हुन्छ त भन्दा यो 3 आर्थिक वर्षको आम्दानी र खर्चको प्रक्षेपण गर्छ। जस्तो हामीले अहिले तपाईँको बजेट कहिलेको बनाउँदैछौँ भन्दा 2082 का लागि हामी बजेट बनाउँदैछौँ भने, 82-83 का लागि हामी बजेट बनाउँदैछौँ भने है, यसले के के को बजेट बना भन्छ भने 2082-83 को पनि रेडी गर, 2083-84 को पनि बना र है 2084-85 को पनि बजेट बनाएर राखे पहिले भन्छ। बुझ्नुभयो नि? हामीले यो वर्ष 82-83 को बजेट बनाउँदै गर्दा के पनि बनाउनु पर्यो भने 83-84 को नि बजेट बनाउनु पर्यो र 84-85 को पनि बजेट अनुमान गरेर राख्नुपर्छ। हो, यो 83-84 मा कति आम्दानी हुन्छ कति खर्च हुन्छ भन्ने कुरा पनि यो वर्ष बनाउनु पर्यो। 84-85 मा कति आम्दानी हुन्छ कति खर्च हुन्छ भन्ने कुरा पनि यो वर्ष बनाउनु पर्यो। यो 3 वर्षको आर्थिक यो चाहिँ तपाईँको आम्दानी र खर्चको प्रक्षेपण सहित तपाईँको मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्कको खाका तयार गर्नुपर्छ बजेट तर्जुमा गर्दा भनेर भन्यो। यो सङ्घले पनि गर्नुपर्छ र प्रदेशले पनि गर्नुपर्छ। अहिले सरकारले बजेट बनाइरहेछ, यसरी बजेट बनाउँदा यो 82-83 को बजेट बनाउँदैछ भने 83-84 र 84-85 को पनि बजेट बनाउनुपर्छ भन्ने एउटा बाध्यात्मक व्यवस्था चाहिँ तपाईँको के हो भन्दा मध्यकालीन खर्च संरचना हो। बुझियो? बुझ्यो है। अब यसरी बनाएर कहाँ पठाउनु पर्छ भन्दा प्रदेश योजना आयोग र आर्थिक मामिला तथा योजना मन्त्रालयमा पठाउनु पर्यो। यो सबै कुरा डिटेल बनाएर है। ठिक छ, नबुझेको छ भने भन्नुहोस् है। यो भयो। अब स्रोत अनुमान र खर्चको सीमा निर्धारण गर्ने भन्छ। बजेट बनाउँदा स्रोत अनुमान र खर्चको सीमा भनेको मानौ 2082-83 का लागि बजेट बनाउँदैछौँ हामीले। 2000 कतिका लागि? 2082-83 का लागि बजेट बनाउँदैछौँ यो वर्ष हो नि। 82-83 का लागि हामीले बजेट बनाउँदैछौँ भने हामीले के गर्नु पर्यो भन्दा है, 82-83 का लागि हामीले बजेट बनाउनु पर्ने छ भने अर्को 3 वर्षका लागि बजेट बनाउनु पर्यो। कहाँ पठाउने? प्रदेशले त प्रदेश योजना आयोग र अनि त्यसपछि प्रदेश आर्थिक मामिला तथा योजना मन्त्रालय हो। प्रदेश योजना आयोग र प्रदेश मामिला तथा योजना मन्त्रालयमा पठाउनु पर्यो। काम सबैको लाग्छ, सङ्घकै कपी हो यो कोशीको भनेको है, सबैको कपी हो, सबैलाई लाग्छ, भोलि रिटर्नलाई पनि लाग्छ तपाईँलाई यो काम, त्यसैले राम्रोसँग पढ्नु होला। अब अब्जेक्टिभ आउँदा पनि यहीँबाट आउँछ है। अब स्रोत अनुमान गर्ने भनेको तपाईँको यो वर्ष आम्दानी कति हुन्छ र खर्च कति हुन्छ भनेर अनुमान गर्ने कुरालाई तपाईँको स्रोत अनुमान हुन्छ। तपाईँ अहिले अब यो वर्ष चाहिँ लोकसेवाको जागिर खान परिरहनु भएको छ, यदि तपाईँ जागिरे हुने हो भने तपाईँको आम्दानी कति हुन्छ खर्च कति हुन्छ भनेर तपाईँले अनुमान गर्नुहुन्छ नि जसरी हो। त्यसै गरी सरकारले पनि के गर्छ भन्दा यो आगामी वर्ष मेरो आम्दानी कति छ, इन्कम कति हुन्छ र एक्सपेन्डिचर खर्च कति हुन्छ भनेर आम्दानी गर्छ। यसलाई चाहिँ तपाईँको राज स्रोत अनुमान भनेको आम्दानीको अनुमान गर्ने, खर्चको सीमा भनेको यसको सीमा निर्धारण गर्ने। अब खास गरी के छ, 1 र 6 मात्रै छ, ल ठिकै छ, 1 र 6 मात्रै छ भने नि केही छैन। अब हेर्दै जानु न, म 6 मा गइहाल्छु। अब हेर्नुहोस् है, स्रोत अनुमान र खर्चको सीमा निर्धारण भन्छ। स्रोत अनुमान र खर्चको सीमा निर्धारण कहिलेसम्म गर्ने रहेछ भन्दा यो वर्ष हामीले यति आम्दानी गर्छौँ यति खर्च गर्छौँ भन्ने कुराको ग्यारेन्टी चैत 15 सम्म मात्रै, चैत 15 सम्म निर्धारण गरिसक्नुपर्छ। हामीले 2081 को तपाईँको सरी जेठ 15 मा हामीले के गर्छौँ भन्दा बजेट ल्याउँछौँ, चैत 15 सम्ममा आम्दानी र खर्चको ग्यारेन्टी गरिसक्छौँ है त। यो कुरा पनि तपाईँलाई बुझाएँ मैले। बजेट ल्याउँछौँ जेठ 15 मा, चैत 15 सम्ममा त्यसको डिटेल रेडी गरिसक्छौँ है त। त्यो कुरा पनि तपाईँलाई मैले बताएँ। यो एमडिएफको कुरा पनि एकदम इम्पोर्टेन्ट हो, इक्जाममा सोध्न सक्छ, धेरैचोटि सोधिरहेको छ, जान्नुपर्छ तपाईँले, एकदमै सोध्छ है। अब बजेट सीमा मार्गदर्शन पठाउने भनेको यति बजेट बनाऊ यो वर्षका लागि भनेर तपाईँले डिटेल पठाउनुपर्छ है। बजेट प्रस्ताव छलफल हुन्छ बजेट बनाउनका लागि, त्यो छलफलमा चाहिँ तपाईँको सरकारवाला सबैलाई राखेर बजेटमाथि छलफल हुन्छ है। को को छ त्यसको रिलेटेड पर्सन भनेर सबै राखेर छलफल हुन्छ। म परिच्छेद 6 मा गइहालेँ। अब यो बजेट बनाउने प्रक्रिया हो, बजेट तर्जुमा प्रक्रिया भन्ने छ, त्यो तर्जुमा प्रक्रियाभित्रको अलिक डिटेलै छ यसमा। परिच्छेद 4, म 6 मा गएँ, तपाईँलाई 6 भन्नुभएको छ, 6 मा गइहालेँ म। परिच्छेद 5, म गइहालेँ एकैछिन। ल छ, ल हेर्नुहोस् है, परिच्छेद 6 यो सिलेबसमा छ है। सबैले भन्नुहोस् त छ कि छैन? 1 र 6 भन्नुभएको छ यहाँ साथीले, 1 र 6। ल 1 र 6 है, 1 हामीले हेरिसक्यौँ, परिभाषा र व्याख्या हो। 6 नम्बर आन्तरिक नियन्त्रण र लेखा परीक्षण भन्ने व्यवस्था छ। आन्तरिक नियन्त्रण प्रणाली भन्ने छ, इन्टरनल कन्ट्रोल सिस्टम। परिच्छेद 6 मा के छ भनेर सोध्छ, इन्टरनल कन्ट्रोल र अडिटिङ छ। त्योमध्ये दफा 33 मा के छ भन्दा इन्टरनल कन्ट्रोल छ। इन्टरनल कन्ट्रोल है, इन्टरनल कन्ट्रोल भनेको तपाईँको के छ त भन्दा आन्तरिक नियन्त्रण प्रणाली वा आन्तरिक नियन्त्रण र लेखा परीक्षण भन्ने कुरा छ। अब प्रदेशका सबै सरकारी कार्यालयले आफ्नो र अन्तर्गतका कार्यालयको आन्तरिक नियन्त्रण प्रणाली तयार गर्नुपर्छ। मैले भनेको थिएँ नि आन्तरिक नियन्त्रण प्रणाली, यसले के के कुरा गर्छ अरे? आन्तरिक नियन्त्रण प्रणाली प्रदेशको सञ्चित कोष र स्थानीय सञ्चित कोषको डिटेल है, डिटेल सबैको तपाईँको यो काम कारबाही, त्यसको खर्च, सबै कुराको व्यवस्थापन आन्तरिक नियन्त्रण प्रणालीले हेर्ने भयो। त्यो सबै कुरा यसले हेर्छ। लेखा उत्तरदायी अधिकृत भनेको छ अर्थ मन्त्रालयको सचिव आफै वा आफ्नो मातहतको वरिष्ठ अधिकृत मार्फत कार्यालयको है, कार्यालयको आन्तरिक नियन्त्रण प्रणाली प्रभावकारी रूपमा कार्यान्वयन भए नभएको कुरा हेर्ने भन्छ। सबभन्दा पहिला तपाईँले आन्तरिक नियन्त्रण प्रणाली नै बुझ्नु भएको छैन जस्तो लाग्यो, म तपाईँलाई बुझाएँ। आन्तरिक नियन्त्रण प्रणाली भनेको के हो भने कुनै पनि संस्थाको उद्देश्य हुन्छ, उद्देश्य हुन्छ है, अब्जेक्टिभ हुन्छ। त्यो संस्थाको उद्देश्य बमोजिम अब्जेक्टिभ, संस्थाले, प्रत्येक संस्थाले आफ्नो अब्जेक्टिभ डिटर्माइन गरेको हुन्छ, objective or goal, objective or goal है। प्रत्येक संस्थाले के गर्छ भन्दा तपाईँको अब्जेक्टिभ अर गोलहरू निर्धारण गरेको हुन्छ। यो अब्जेक्टिभ अनुसार काम भएको छ कि छैन भन्ने कुरा हेर्नु पर्यो नि त सबभन्दा पहिला, होइन? यो अब्जेक्टिभ अर गोल निर्धारण गरेको हुन्छ। अब काम कारबाहीहरू भएको छ कि छैन भनेर हेर्दाखेरि चाहिँ यो अब्जेक्टिभ पुरा भयो कि भएन, यो गोल पुरा भयो कि भएन भनेर हेर्छ क्या है। लेखाको कुरा नै यही हो। यो त्यो प्रदेशभित्रको सबै रकमहरू चाहिँ तपाईँको यो उद्देश्य पुरा गर्न खर्च भयो कि भएन भनेर जाँच्नु चाहिँ तपाईँको आन्तरिक नियन्त्रण प्रणाली हो। उसले राखेको तपाईँको, उसले गरेको खर्च तपाईँको तोके बमोजिम भएको छ कि छैन, बजेटमा तोके बमोजिम खर्च भएको छ कि छैन, अनि त्यो बजेटमा तपाईँको तोके बमोजिम खर्च भएको छ भने त्यसको लेखा परीक्षण, सरी त्यसको लेखा राखिएको छ कि छैन, त्यो लेखा राखिएको भए पनि ढाँचामा राखिएको छ कि छैन, त्यो ढाँचामा राखिएको भए पनि त्यसमा लेखा परीक्षण प्रतिवेदन तयार गरेको छ कि छैन, त्यो प्रतिवेदनले भनेको चाहिँ तपाईँको देखाएको चाहिँ जुन समस्याहरू छ त्यसलाई समाधान गर्न खोजेको छ कि छैन भन्ने कुराको डिटेललाई चाहिँ एउटा कन्ट्रोल गर्ने मेकानिजम चाहिँ आन्तरिक नियन्त्रण प्रणाली भनेर भन्छ है। यो सबै कुराको डिटेल हो। यो प्रदेशभित्रको आर्थिक क्रियाकलापहरू सबै डिटेल रूपमा अगाडि बढाउनका लागि चाहिँ आन्तरिक नियन्त्रण प्रणाली एकदमै आन्तरिक नियन्त्रण प्रणालीको व्यवस्थापन गरिएको हुन्छ। यो दफा 33 मा छ भनेर जान्ने अहिले। अनि त्यसपछि यो आन्तरिक नियन्त्रण प्रणालीका लागि एउटा समिति बनाएको हुन्छ। हेर्नुहोस् है, आन्तरिक नियन्त्रण प्रणाली र लेखा परीक्षणका लागि एउटा समिति बनाएको हुन्छ। यो समिति चाहिँ तपाईँको कसको अध्यक्षतामा हुन्छ वा संयोजकत्वमा हुन्छ भनेर सोध्छ हामीलाई। यो 34 मा छ दफाको आन्तरिक नियन्त्रण समिति वा लेखा परीक्षण समिति है। यो समिति चाहिँ तपाईँको को संयोजक को हुन्छ भन्दा सम्बन्धित मन्त्रालय वा निकायको लेखा उत्तरदायी अधिकृत वा निजले तोकेको भनेको सचिव। लेखा उत्तरदायी अधिकृत भनेको सचिव वा सचिवले तोकेको व्यक्ति हुन्छ। कुनै पनि मन्त्रालयको सचिव, लेखा उत्तरदायी अधिकृत भन्ने बित्तिकै सचिव हो, सचिव वा सचिवले तोकेको व्यक्ति है त, तोकेको व्यक्ति यसको संयोजक हुन्छ। आन्तरिक नियन्त्रण समितिको संयोजक को हुन्छ त भन्दा सम्बन्धित मन्त्रालय वा निकायको लेखा उत्तरदायी अधिकृत वा निजले तोकेको अधिकृत भने त्यसको सचिव हुने भयो वा तपाईँको सचिवले तोकेको कुनै व्यक्ति हुने भयो। र जम्मा कतिजना सदस्य हुन्छ भनेर सोध्न सक्छ। हेर्नुहोस् है, जम्मा कतिजना सदस्य हुन्छ भनेर हामीले हेर्नै पर्छ। संयोजक एकजना, संयोजक एकजना, है, संयोजक एकजना। त्यसपछि गएर तपाईँको महाशाखा प्रमुख वा महाशाखा प्रमुख एकजना, दुईजना भयो। त्यसपछि गएर तपाईँको प्रशासन महाशाखाको प्रमुख सदस्य तीनजना भयो। अनि त्यसपछि तपाईँको सम्बन्धित विषयसँग सम्बन्धित ज्ञान भएको मान्छे एकजना, चारजना भयो। अनि आर्थिक प्रशासनको प्रमुख एकजना, पाँचजना भयो है, पाँचजना भयो। भनेपछि हामीले अब के बुझ्नु पर्यो यहाँनिर भने, हामीले यहाँनिर के बुझ्नु पर्यो भने हेर्नुहोस् है, यहाँनिर बुझ्नुपर्ने कुरा लेखा परीक्षण तथा आन्तरिक नियन्त्रण समितिको संयोजक को हुन्छ भनेर सोध्छ क्वेसन। को हुन्छ भन्दा सम्बन्धित मन्त्रालय वा निकायको लेखा उत्तरदायी अधिकृत वा निजले तोकेको अधिकृत हुन्छ भन्नु पर्यो। अनि त्यसपछि यो समिति कति सदस्य हुन्छ भनेर सोध्छ, समिति 5 सदस्य हुन्छ। क्लियर छ? समिति 5 सदस्य हुन्छ भनेर हेर्नु पर्यो है, 5 सदस्य हुन्छ भनेर हेर्नु पर्यो। ल, 5 सदस्य हुन्छ भनेर हेर्नु पर्यो। दुईटा क्वेसन यहाँबाट बन्न सक्छ, एकदम पोसिबल क्वेसन है। दफा पनि हेर्न सक्छ, दफा पनि हेर्न सक्छ, दफाको पनि 34 भनेर याद गर्ने, दफा पनि 34 भनेर याद गर्ने। अर्को आन्तरिक लेखा परीक्षण दफा 35, यो पनि ख्याल गर्ने है। आन्तरिक लेखा परीक्षण व्यवस्था कति दफामा छ भन्न सक्छ, दफा 35 है, दफा 35। अनि अर्को कुरा, प्रदेश सरकारमा आन्तरिक तपाईँको प्रदेश सरकारको आन्तरिक लेखा परीक्षण गर्दा केमा ध्यान दिनुपर्छ भनेर सोध्न सक्छ। ध्यान दिनुपर्ने भन्ने बित्तिकै तपाईँको यो नियमिततामा ठ्याक्कै हेर्ने, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता, चारवटा कुरामा ध्यान दिन्छ। एउटा नियमिततामा ध्यान दिनु पर्यो, यो शब्द ठ्याक्कै इक्जाममा आउँछ। अर्को मितव्ययितामा ध्यान दिन्छ, अर्को कार्यदक्षतामा ध्यान दिन्छ र अर्को प्रभावकारिता। यो एकदमै इक्जाममा आउने पोइन्ट हो है। यो चारवटा कुरा ख्याल गर्नुहोस्। अनि आन्तरिक लेखा परीक्षाको काम कर्तव्य र अधिकार भनेर तपाईँको एउटा मितव्ययिता भनेको जोगाएर खर्च गर्ने, सकेसम्म कम खर्च गर्ने वा जोगाएर खर्च गर्ने। अब आन्तरिक लेखा परीक्षणको काम भनेको तपाईँको के हो त भन्दा गरेको कामहरू संस्थाको उद्देश्य अनुरूप भएको छै छैन, कानुन बमोजिम भएको छ कि छैन है, व्यवस्थापनले भने बमोजिम भएको छ कि छैन, रिजल्ट आउने गरी काम भएको छ कि छैन, हो रिजल्ट आउने गरी काम भएको छ कि छैन भन्ने कुरा तपाईँको यसले हेर्छ। अब यो आन्तरिक लेखा परीक्षणको काम कारबाहीहरू तपाईँले पढ्नुपर्छ, एकचोटि सरस्वती पढिदिनु होला। यो आन्तरिक चाहिँ तपाईँको लेखा परीक्षाका काम कारबाहीहरू चाहिँ सरस्वती पढिदिनु होला। अब अर्को चाहिँ एउटा अन्तिम लेखा परीक्षण भन्ने छ। अर्को के छ भन्दा तपाईँको अन्तिम लेखा परीक्षण भन्ने छ। तर त्यो अन्तिम लेखा परीक्षण भन्नुभन्दा पहिला एउटा कुरा यहाँ यो हेरेर जानुहोस् त, यो इक्जाममा सोध्न सक्ने क्वेसन हो। प्रदेश लेखा नियन्त्रण कार्यालयको आन्तरिक लेखा परीक्षणको एकीकृत वार्षिक प्रतिवेदन तयार गरी प्रत्येक वर्षको कार्तिक महिनाभित्र आर्थिक मामिला तथा योजना मन्त्री समक्ष पेश गर्नुपर्छ। यो कुरा हेर्ने है। प्रदेश लेखा नियन्त्रण कार्यालयले आन्तरिक लेखा परीक्षणको एकीकृत वार्षिक प्रतिवेदन भनेपछि सबै कार्यालयहरूको आन्तरिक लेखा परीक्षण सकिसकेपछि एकीकृत प्रतिवेदन तयार गरेर कहिलेसम्म पेश गर्ने? कार्तिक महिनाभित्र, कार्तिक महिनाभित्र। यो हेर्ने है, यो क्वेसन बनाउन सक्छ, यहाँनिर बनाउन सक्छ। ल अरू ठिक छ। अब अन्तिम लेखा परीक्षण, अन्तिम लेखा परीक्षण कसले गर्ने भनेर भन्छ यो। अन्तिम लेखा परीक्षण महालेखाले गर्ने। एउटा कुरा ख्याल गर्नुहोस्, महालेखाले कसको लेखा परीक्षण गर्छ भन्दा सङ्घीय कार्यालय सबैको गर्छ, प्रदेश कार्यालय सबैको गर्छ, स्थानीय कार्यालय सबैको गर्छ। सङ्घको पनि महालेखा परीक्षकले गर्छ, प्रदेशको पनि महालेखा परीक्षकले गर्छ, स्थानीय तहको पनि महालेखा परीक्षकले गर्छ। यो कुरा क्लियर हुनु पर्यो तपाईँले है। सङ्घको कार्यालयको पनि महालेखा परीक्षक, प्रदेशको कार्यालयको पनि महालेखा परीक्षक, स्थानीय तहको कार्यालयको पनि महालेखा परीक्षक, सङ्घीय संसदको पनि महालेखा परीक्षक, प्रदेश संसदको पनि महालेखा परीक्षक, स्थानीय कार्यालयहरू गाउँपालिका नगरपालिकाको पनि महालेखा परीक्षक। कुरा भयो। अब त्यसपछि अर्को एउटा कुरा यहाँ छ है, यहाँ छ हेर्नुहोस् है।
महालेखा परीक्षकबाट लेखा परीक्षण भई प्रारम्भिक प्रतिवेदनमा औँल्याइएका बेरुजुका सम्बन्धमा सो बेरुजुको सूचना प्राप्त भएको 35 दिनभित्र फर्च्युटका लागि पेश गर्नुपर्छ। महालेखाले लेखा परीक्षण गरेर के गर्यो? बेरुजु निकालिदियो। महालेखाले लेखा परीक्षण गरेर के गर्यो? बेरुजु निकाल्यो भने त्यस्तो बेरुजु 35 दिनभित्र चाहिँ तपाईँको फर्च्युट गरेर पेश गर्नुपर्छ। यो सोध्न सक्छ क्वेसन, कति दिनभित्र? 35 दिनभित्र। महालेखाले चाहिँ तपाईँको यदि औँल्याएको बेरुजु 35 दिनभित्र फर्च्युट गर्ने प्रक्रिया अगाडि बढाउनुपर्छ। क्लियर? ल, यदि विशेष कारणले 35 दिनभित्र सकेन भने तपाईँको त्यसको लागि 1 महिनासम्म म्याद पनि थप्न सक्छ। नकेर्नु न समीक्षाजी है। 35 दिनभित्र थप्न सकेन भने तपाईँको के गर्छ त भन्दा 35 दिनभित्र त्यसलाई थप्न सकेन बाइचान्स भने त्यसको 1 महिनासम्म चाहिँ म्याद पनि थप्न सक्ने, म्याद पनि तपाईँको के गर्न सक्ने भन्दा थप गर्न सक्ने व्यवस्था छ। 35 दिनभित्र सकेन भने 1 महिना समय थप्न सक्छ भनेर हेर्नु पर्यो। अरू यहाँबाट आउने क्वेसन भनेको बेरुजुको लगत राख्ने जिम्मेवारी कसको भन्न सक्छ। अब बेरुजुको लगत राख्ने जिम्मेवारी कार्यालय प्रमुखको हो, लेखा उत्तरदायी अधिकृत वा लेखा अधिकृतलाई तोकेर गर्न सक्छ। बेरुजु फर्चेट गराउने कुरा चाहिँ तपाईँको त्यो चाहिँ जिम्मेवारी कसको हुन्छ भन्दा तपाईँको जसको तपाईँको जसले बेरुजु कायम गरेको छ त्यस्तो हुने भयो। बेरुजु फर्चेट नहुँदैखेरि सरुवा भयो भने त्यसको नाममा चाहिँ बेरुजु कायम रहन्छ। जस्तो तपाईँ कुनै कार्यालयमा बस्नुभयो, तपाईँको नाममा बेरुजु थियो, तपाईँले फर्चेट नभइकन सरुवा लिएर जानुभयो भने जीवनभरि तपाईँको नाममा बेरुजु रहिरहन्छ। मानौ कुनै कार्यालयमा तपाईँले 5 लाख रुपियाँ तिर्नुपर्ने गरी बेरुजु निस्क्यो, त्यो कार्यालय तपाईँले सरुवा भएर जानुभयो भने त्यो कार्यालयमा तिर्नुपर्ने तपाईँको बेरुजु के हुन्छ त भन्दा बसिरहन्छ, तपाईँकै नाममा रहिरहन्छ, त्यो फर्चेट हुँदैन है। त्यस्तो खालको कुरा छ। अब यहाँ चाहिँ अर्को भनेको वार्षिक प्रतिवेदन, वार्षिक प्रतिवेदनको छलफलका कुरा छ। अरू खास केही छैन होला जस्तो लाग्छ मलाई। अब हेरौँ, बेरुजु फर्चेट समिति भन्ने छ एउटा, यो हेर्ने 43 को बेरुजु फर्चेट समिति, यसको अध्यक्ष को बन्ने भनेर हेर्ने। बेरुजु फर्चेट समितिको अध्यक्ष सार्वजनिक लेखा समितिले तोकेको अध्यक्ष। सार्वजनिक लेखा समिति प्रदेशमा हुन्छ, त्यसले तोकेको समितिको सदस्य चाहिँ अध्यक्ष हुने गरी बेरुजु फर्चेट समिति हुन्छ। यही कुरा हेर्नु पर्यो। कति सदस्य भनेर तोक्न सक्छ? 5 सदस्य है, 5 सदस्य। अब त्यो बेरुजु फर्चेट समितिको काम कर्तव्य अधिकार भन्ने छ, त्यो काम कर्तव्य अधिकार अब त्यही बेरुजुलाई चाहिँ तपाईँको फर्चेट गर्न सहयोग गर्ने हो। ल, यति भएपछि तपाईँहरूलाई मैले फेरि परिच्छेद 6 लाई दोहोऱ्याएँ है, परिच्छेद 6 लाई दोहोऱ्याएँ, के के भन्यौँ त हामीले भनेर फेरि रि गरेँ है। म एक पनि दोहोऱ्याउँछु, एकैछिन पर्खनुहोस् है। आन्तरिक नियन्त्रण भन्ने छ, आन्तरिक नियन्त्रण प्रणाली कसले लागू गर्ने? प्रदेशको सबै सरकारी कार्यालयले, प्रदेशको सबै सरकारी कार्यालयले है। आन्तरिक नियन्त्रण प्रणाली कसले लागू गर्ने? प्रदेशको सबै सरकारी कार्यालयले, ठिक छ। ल, यो एउटा कुरा हेर्नु पर्यो। अर्को 2 नम्बरमा है, लेखा परीक्षण तथा आन्तरिक नियन्त्रण समिति भन्ने छ। कति सदस्य? 5 सदस्य। संयोजकको लेखा उत्तरदायी अधिकृत वा निले तोकेको अधिकृत। 34मा यो दुईटा हेऱ्यो। तिनटा आन्तरिक नियन्त्रण, सरी आन्तरिक लेखा परीक्षण। आन्तरिक लेखा परीक्षणको आधार के के भन्दा नियमितता, मितव्ययिता, कार्यदक्षता र प्रभावकारिता, चारवटा है, चारवटा। यसको काम कर्तव्य अधिकार भनेको आन्तरिक नियन्त्रण प्रणाली चुस्त दुरुस्त बनाउने, एकचोटि तपाईँले हेर्नुपर्ला। अर्को कार्तिक महिनाभित्र तपाईँको एकीकृत आर्थिक प्रस्ताव तयार गरेर कार्तिक महिनाभित्र तपाईँको पेश गर्नुपर्ने है, त्यो कुरा हेर्नु पर्यो। अर्को अन्तिम लेखा परीक्षण दफा 36 है, तपाईँको दफा 36, यो अन्तिम लेखा परीक्षण त सङ्घको जस्तै हुने भयो। अर्को सम्परीक्षण कति दिनभित्र? 35 दिनभित्र। 35 दिनभित्र हुन सकेन भने म्याद थप 1 महिनासम्म थप्न सक्ने व्यवस्था छ। बेरुजु छ त्यसको लगत राख्नु पर्यो।
बेरुजु फर्चेट गराउने जिम्मेवारी तपाईँको बेरुजुसँग सम्बन्धित व्यक्ति तथा आर्थिक कारोबारमा संलग्न पदाधिकारीको हुन्छ। एकदमै बुझ्नुपर्ने कुरा। बेरुजु फर्चेट गर्ने पहिलो जिम्मेवारी कसको हुन्छ भनेर सोध्न सक्छ। सम्बन्धित जिम्मेवार व्यक्ति, जसले बेरुजु गरेको छ त्यही मान्छे सबभन्दा पहिलो तपाईँको त्यसको के हुन्छ त भन्दा तपाईँको सम्बन्धित व्यक्ति हुन्छ है। यो कुरा पनि हेर्ने। वार्षिक प्रतिवेदनको कुरा छ। बेरुजु फर्चेट समिति भन्ने छ, सार्वजनिक लेखा समितिले तोकेको सदस्य, सार्वजनिक प्रदेश सभाको सार्वजनिक लेखा समितिले तोकेको समितिको सदस्य है। यो पनि सोध्न सक्छ कि प्रदेश लेखा समिति यो तपाईँको बेरुजु फर्चेट समिति दफा कति भन्न सक्छ, त्यो पनि हेर्ने, टिप्नु होला न। यसको काम कर्तव्य अधिकार भयो। ल यति कुरा छ। अब म एकमा जान्छु थोरै। ल एकमा है, कहिले जारी भयो भनेका थियौँ? 78/12/23 मा जारी भयो भनेका थियौँ। यसको उद्देश्य के हो भन्न सक्छ। अनि त्यसपछि गएर तपाईँको चाहिँ अर्को के भनेका थियौँ हामीले भने, अन्य निकाय भन्नाले केलाई जनाउँछ भनेर सोधेका थियौँ। प्रदेश लोकसेवा, प्रदेश सचिवालय, मुख्य न्यायाधिवक्तालाई जनाउँछ, तिनवटा अप्सन अर्को पनि दिन सक्छ है। अन्तिम लेखा परीक्षण भन्नाले के भनेर जनाएको थियौँ? 241 संविधानको। अनुदान सङ्केत भनेको के हो सोध्न सक्छ। यो भनेको तपाईँको यो चाहिँ यो सचिवालय, आयोग, सङ्गठन छुट्टिने गरी दिएको सङ्केतलाई अनुदान सङ्केत भन्दो रहेछ है, त्यो पनि सोध्न सक्छ। जस्तो असुल गर्नुपर्ने रकम भनेको के हो भन्छ, अब दिनुपर्ने रकम भन्दा बढी दिएको रकमलाई असुल गर्नुपर्ने रकम भनेर भन्छ एउटा। अरू तपाईँको चाहिँ यो बेरुजु रकमलाई असुल गर्नुपर्ने रकम भन्छ, जति असुल गर्नुपर्ने हो त्योभन्दा कम असुल भएको खण्डमा त्यो बाँकी रकम भनेर भन्छ। अब आन्तरिक लेखा परीक्षण भनेको तपाईँको कानुन बमोजिम काम कारवाही भएको छ छैन भनेर जाँच्ने कुरा आन्तरिक लेखा परीक्षण भनेर भन्छ है। अब आर्थिक वर्षको कुरा त भन्नु नपर्ला तपाईँलाई, श्रावण महिनाको 1 गतेदेखि अर्को वर्षको आषाढ महिनाको मसान्तसम्मको 12 वर्ष, यही क्वेसन पनि इक्जाममा सोध्न सक्छ। एक तह माथिको अधिकारी भनेको तपाईँको को भनेर सोध्न सक्छ, आफूभन्दा एक तह माथिको। प्रदेश सचिवको हकमा सम्बन्धित विभागीय मन्त्री वा राज्य मन्त्री, अन्य निकायको प्रदेश सचिव वा प्रमुख प्रशासकीयको हकमा सम्बन्धित निकायको प्रमुख भनेको एक तह माथिको भन्न खोजेको हो है। कार्यालय प्रमुख भनेको कामकाज गर्न तोकेको व्यक्ति, तपाईँले यसरी हेर्नु पर्यो। अनि जिम्मेवार व्यक्ति भनेको तपाईँले जसले काम गर्न तोकेको छ त्यो जिम्मेवार व्यक्ति। तालुक निकाय भनेको माथिको व्यक्ति भइहाल्यो। अब अर्को भनेको प्रदेश योजना आयोग भनिहाले, प्रदेश लेखा नियन्त्रण कार्यालय भनिहाले, प्रदेश लेखा इकाइ कार्यालय भनेर हेर्नुहोस्। त्यो भनेको चाहिँ लेखा इकाइ कार्यालय भनेको के हो भने तपाईँको लेखा नियन्त्रण कार्यालय रहने स्थानलाई लेखा इकाइ कार्यालय भनेर भन्छ। जहाँ लेखा नियन्त्रण कार्यालय छ त्यहाँ हुन्छ। बेरुजु भनेको भनिहालेँ मैले, रुजु हुन नसकेको रकम। महालेखा नियन्त्रकको कार्यालय भन्ने कुरा भइहाल्यो। लेखा भन्ने कुरा तपाईँको विद्युतीय अभिलेख समेत छ भनेर भन्ने कुरा भइहाल्यो, तपाईँहरूलाई मैले बताएँ नै। अनि त्यसपछि लेखा उत्तरदायी अधिकृत भन्नाले तपाईँको बजेट र बजेटसँग सम्बन्धित कारोबार गर्ने अधिकृत भनेर भइहाल्यो। वित्तीय उत्तरदायित्व भन्ने, वित्तीय विवरण भन्ने कुरा तपाईँलाई मैले भने। अब यो विनियोजन ऐन भन्ने के हो भन्छ, बजेटलाई नै विनियोजन ऐन भन्छ भनेर तपाईँलाई मैले बताएँ। विभाज्य कोष भनेको तपाईँको यो चाहिँ बाँड्ने कोषलाई विभाज्य कोष भन्छ है। सङ्घले उठाएको पैसा प्रदेश र स्थानीय तहलाई बाँड्नुपर्ने छ भने त्यो विभाज्य कोष भयो, प्रदेशमा पनि विभाज्य कोष हुन्छ भनेर भने। सम्परीक्षण भनेको पुनः परीक्षण पनि हो अनि बेरुजु फर्चेट गर्ने कार्य पनि हो, दुइटै हो। ल यस्तो कुरा छ, यो कुरालाई तपाईँहरूलाई मैले बताएँ। ल अब सकेसम्म छोटो पिडिएफबाट भयो तर पनि तपाईँहरूलाई इफेक्टिभ भयो होला भन्ने मैले अनुमान गरेको छु। मेरो विचारमा मैले आज कोड गरेकै ठाउँबाट क्वेसनहरू आउँछन्। ल अब त्यति गरौँ, आजलाई छुटौँ, भोलि फेरि भेटौँला। मैले भनेको, मैले अन्डरलाइन गरेको, मैले कोड गरेको कुरा पढेर जानु न, तपाईँलाई क्वेसनै चाहिँदैन, आन्सर आउने क्वेसन आउने त्यहीँबाट हो। हस्, धन्यवाद।